तपाईँले न्युयोर्क सिटीमा ड्राइभरलेस गाडी देख्नुभयो भने अब अचम्म नमान्दा हुन्छ। वाइमो कम्पनीले अमेरिकाको विभिन्न राज्यहरूमा पिकअप र ड्रप यो व्यावसायिक रूपमै तपाईँको उबर, लिफ्ट जस्तै एप्सबाट चल्ने गाडीहरू चाहिँ विभिन्न राज्यहरूमा सञ्चालन गर्दै आएको थियो भने अहिले यही अगस्तको 22 तारिकबाट न्युयोर्क सिटीको म्यानहाटन र ब्रुकलिनमा मोर देन 8वटा वाइमो कम्पनीका गाडीहरूले अहिले ट्रायलको रूपमा अनुमति पाएको छ भने यो गाडीहरू तपाईँको ब्रुकलिनको डाउनटाउन र म्यानहाटनमा तपाईँले पनि देख्न सक्नुहुन्छ, जहाँ चाहिँ प्यासेन्जरलाई पिकअप गर्ने र ड्रप गर्ने काम यो गाडीहरूले गरिरहेको छ भने अब एप्सबाट काम गर्ने साथीहरू जो उबर, लिफ्ट लगायतका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले अर्को विकल्प खोज्नुपर्ने सम्भावना बढिरहेको छ भने यो कम्पनीले 25को लेट सेप्टेम्बरसम्म यसले ट्रायल गर्नेछ न्युयोर्क सिटीमा र त्यस पछाडि यो ट्रायल सफल भयो भने न्युयोर्क सिटीको सहकार्यमा पूर्ण रूपमा अनुमति लिएर यो कम्पनीले आफ्नो गाडीहरू छोड्नेछ व्यावसायिक रूपमा र व्यक्तिगत रूपमा।
यही सेप्टेम्बर
तपाईँहरू पनि एप्सबाट काम गर्ने साथीहरू हुनुहुन्छ भने अहिले नै होसियार हुनुपर्ने बेला आइसकेको छ। अब त्यसको विकल्प खोज्नुपर्ने बेला आइसकेको छ। तपाईँहरूले बाटोमा वाइमो कम्पनीको गाडीहरू देख्नुभयो भने अब अचम्म नमान्दा हुन्छ है।